बझाङ जिल्लाको त्यो विकट बिथर्चित गाउँपालिकाको एउटा गरिब परिवारमा जन्मेर गाउँकै विद्यालयमा कक्षा 10 सम्म अध्ययन गरी 16 वर्षको उमेरमै काम खोज्नको लागि भारतको पिथौरागढ पुगेर ज्याला मजदुरीको काम गर्दै आफ्नो जीवनको सुरुवात गरेको एकजना युवाले आज आफूभन्दा माथिल्लो र्याङ्किङको भारतीय खेलाडीलाई हराउँदै एमएफएन च्याम्पियनसिपको उपाधि भित्र्याउने पहिलो नेपाली एमएमए खेलाडी बन्न सफल भएको छ। आज उनले विश्व सामु नेपालको झन्डा फरफराउँदै देशको शानलाई अझ उच्च बनाइदिएको छ र उनको यही क्षमतालाई देखेर भारतले आजभन्दा केही वर्ष अगाडि नै आफ्नो देशबाट खेल्नु भन्दै उनलाई भारतको नागरिक बन्न अफर गरेका थिए। तर उनले त्यो अफरलाई छाडेर नेपालबाटै खेल्ने निर्णय गरे, जसको फलस्वरूप आज उनको नाम देशको प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्म सबैले लिइरहेका छन् भने उनको चर्चा नेपालभित्र मात्रै नभएर अन्तर्राष्ट्रिय बजारमा समेत भइरहेको छ। यसरी आज सबैको वाहवाही पाउनुको पछाडि यी युवाले कति सङ्घर्ष गरेका थिए अनि जितेपछि फेसबुकबाट बधाई दिने प्रधानमन्त्री वा भनौँ नेपाल सरकारले हिजो सङ्घर्षको बेला यिनलाई कतिको साथ दिएको थियो त? आउनुहोस् आजको यो भिडियोभित्र विस्तृतमा चर्चा गरौँ। उनी हुन् रविन्द्र ढाँट। बझाङमा जन्मिएको उनले आफ्नो बाल्यकाल त्यहीँ बिताए। त्यसपछि 10 कक्षामा पढ्दै गर्दा अन्य जस्तै कामको सिलसिलामा उनी पनि भारत पुगे। सुरुमा भारतको पिथौरागढ भन्ने ठाउँमा गएर ढुङ्गा बोक्ने, पोल सार्नेदेखि ज्याला मजदुरीको काम गर्न थाले र त्यसपछि उनी केही समयपछि दिल्ली स्थित एक कार्यालयमा चिया बनाउने, अफिस सफा गर्ने काम गर्न थाले। त्यही क्रममा उनले आफूलाई कराते जस्तो खेलमा सामेल गराउन थाले। परिवारको आर्थिक अवस्था निकै कमजोर भएकोले गर्दा उनलाई घरबाट कुनै पनि साथ सहयोग भएन। उल्टै यस्तो बक्सिङ खेलेर तेरो भविष्य बन्छ, खुरु खुरु अरू जस्तै काम गर भनेर उनलाई परिवारबाट दबाब आउन थाल्यो। तर उनले आफ्नो लक्ष्यलाई भने कहिले छाडेन। बिहान बिहान कराते सिक्दै दिउँसो अफिसमा काम गर्न थाले। उनको यही कडा लगावलाई देखेर एकजना भारतीय कोचकै सल्लाहमा उनी एमएमए अर्थात् यो भनेको एक प्रकारको खेल हो, सजिलो भाषामा भन्नुपर्दा यो कुस्ती जस्तै हो, जहाँ हात खुट्टा सबैको प्रयोग गरेर आफ्नो प्रतिस्पर्धीमाथि जित निकालिन्छ। यो खेलमा उनी प्रवेश गरे। रविन्द्र भन्छन्, म सुरुमा यो खेलमा प्रवेश गर्दै गर्दा मलाई एमएमए भनेको के हो भन्ने समेत थाहा थिएन। त्यसपछि उनले भारतबाट पहिलो शौकिन खेल खेले। उनको क्षमता देखेपछि उनलाई भारतबाट अन्तर्राष्ट्रिय खेल खेल्नको लागि अवसर आयो, तर उनले भारतीय नागरिकता लिन मानेनन् र उनी काठमाडौँ फर्के र काठमाडौँमा उनको भेट मार्शल आर्ट कोच दिविज पिया लामासँग भयो र जुन भेट नै उनको जिन्दगीको ठुलो टर्निङ पोइन्ट बन्न पुग्यो। त्यसपछि लामाले उनलाई हौसला प्रदान गर्न थाले र नभन्दै लामाकै नेतृत्वमा नेपाल वारियर च्याम्पियनसिप एनडब्लुसी नामक कार्यक्रम सुरु गरियो। एनडब्लुसीले नेपाली खेलाडीहरूलाई आफ्नो प्रतिभा देखाउने प्लेटफर्म बनाइदियो र रविन्द्र यो कार्यक्रमको मुख्य इभेन्ट फाइटर भएर काम गर्न थाले। त्यसपछि यो बीचमा उनले केही खेलहरूमा जित हासिल गर्दै अगाडि बढ्न थाले अनि दिविज पिवाको सहयोगमा उनी थप ट्रेनिङ लिनको लागि थाइल्यान्ड पुगे। थाइल्यान्डको चर्चित फेयरटेक्स जिममा दिनको 4 देखि 5 घन्टा समय दिएर लगातार करिब एक महिनासँग निकै कडा उनले ट्रेनिङ गरे, जुन ट्रेनिङले उनलाई आज वन च्याम्पियनको लागि तयारी बनायो। र नभन्दै हिजो यानि कि 2025 अगस्त 2 तारिकमा भारतको नोएडा स्थित शहीद विजय सिंह पाठक खेल परिसरमा भएको एमएफएन 17 को वामन वेट च्याम्पियनसिपमा भारतीय गैँडा उपनामले परिचित 7.1 को रेकर्ड बनाउन सफल चोङरेङ कोरेनलाई तेस्रो राउन्डमा हराउँदै एमएफएनमा टाइटल जित्ने पहिलो नेपाली खेलाडी बन्न सफल भए। यो जितसँगै रविन्द्रको रेकर्ड बढेर 8.1 पुगेको छ भने उनलाई बझाङको बाघ भन्ने उपनामले चिनिने गरेको छ। यो त थियो उनको सङ्घर्षको कहानी। अब प्रश्न आउँछ, सफलतापछि फेसबुकबाट बधाई दिएका प्रधानमन्त्री वा नेपाल सरकारले रविन्द्र जस्ता खेलाडीहरूको लागि केही गर्न सकेको छ कि छैन त भन्ने विषय। यस्ता प्रतिभाहरू नेपालमा थुप्रै छन्, त्यसैले सरकारलाई हामी भन्न चाहन्छौँ कि बधाई मात्रैले पुग्दैन सरकार, रविन्द्र जस्ता खेलाडीको लागि राज्यले उचित व्यवस्थापन गर्ने नीति बनाएर त्यसलाई कार्यान्वयन गर्नतिर पनि ध्यान दिनुपर्छ। विशेष गरिकन रविन्द्रलाई फेरि फेरि बधाई छ, धेरै धेरै बधाई छ। अझै आगामी वर्ल्ड च्याम्पियनको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ र यसै गरी नेपालको नामलाई अझै उच्च बनाइराख्नु। जे होस्, आजको यो भिडियो निकै प्रेरणादायी बन्यो होला आशा छ। तपाईँलाई कस्तो लाग्यो तपाईँको विचार कमेन्ट गर्नुहोला र रविन्द्रको यो जति पनि इतिहास सङ्घर्षको कथा मन परेदेखि एउटा मजाको कमेन्ट गरेर जानुहोला।